प्रस्तुत छ कार्तिक महिनाको 16 गते आइतबारदेखि 22 गते शनिबारसम्मको साप्ताहिक राशिफल। दर्शक मित्र नमस्कार, म प्रस्तुता गंगा सागर उपाध्याय। नियमित प्रस्तुतिहरू ल्याउने क्रममा मैले तपाईहरूमाझ यो भिडियोमा साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। साप्ताहिक राशिफल रहेको छ कार्तिक महिनाको 16 गते आइतबारदेखि 22 गते शनिबारसम्मको। यो सातामा विशेष धार्मिक सांस्कृतिक चाडपर्व कुन कुन रहेका छन्, त्यस्तै गरी यो सातामा कुन कुन ग्रहले कुन कुन बेलामा राशि परिवर्तन गर्दछन् र तपाईको राशिफलमा शुभ दिनहरू कुन कुन रहेका छन् र अशुभ दिनहरू कुन कुन रहेका छन्, कुन कुन दिनमा अलि सजग रहने, आफ्ना नियमित काम कार्यमा व्यस्त रहने र कुन कुन दिनमा अग्रसर भएर अगाडि बढ्ने, त्यो कुरा मैले बताउँदछु। त्यसकारणले आफ्नो आफ्नो राशिफल हेरेर अनि त्यसबाट तपाईले लाभ लिनुहोला, संयम रहनुहोला, अगाडि बढ्नुहोला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। त्यस्तै आज पहिलोपटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीले राख्ने नियमित प्रस्तुतिहरू सर्वप्रथम तपाईले नै नोटिफिकेसनद्वारा जानकारी प्राप्त गर्नुहुनेछ। अब लागौँ हाम्रो प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। कार्तिक महिनाको 16 गते आइतबारको दिनमा त्रिपुष्कर योग बेलुका 9:39 रहनेछ। त्यस्तै गरी कार्तिक महिनाको 18 गते मङ्गलबारको दिनमा भद्रा योग दिउँसो 12:21 देखि रात्रि 1:05 सम्म रहनेछ। त्यस्तै कार्तिक महिनाको 20 गते बिहिबारको दिनमा प्याथोलोजी दिवस र मधुमेह दिवस समेत रहेको छ। कार्तिक महिनाको 21 गते शुक्रबारको दिनमा भद्रा योग रात्रि 2:54 आरम्भ हुन्छ भने कार्तिक महिनाको 22 गते शनिबारको दिनमा भद्रा योग दिउँसो 2:45 जाँदा समाप्त हुन्छ। यो त थियो यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा। अब लागौँ यो सातामा कुन कुन ग्रहले राशि परिवर्तन गर्दछ त। सर्वप्रथम त चन्द्रमा ग्रहको कुरा गरौँ। आइतबार रात्रि 3:35 मेष राशिमा रहन्छ। आइतबार रात्रि 3:35 बुधबार दिउँसो 2:17 वृष राशिमा रहन्छ। बुधबार दिउँसो 2:17 शुक्रबार बेलुका 10:45 मिथुन राशिमा रहन्छ। शुक्रबार बेलुका 10:45 पछाडि शनिबार अहोरात्रसम्म कर्कट राशिमा रहन्छ। त्यस्तै बुध ग्रहले 16 गते रात्रि 2:02 तुला राशिमा जान्छ, राशि परिवर्तन गर्दछ। अन्य ग्रहले भने यो सातामा राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईको राशिलाई के कस्तो प्रभाव पर्दछ त, आउनुहोस् त्यसको चर्चा गरौँ। अब राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त आइतबारबाट सुरु गरौँ। आइतबारको दिन तपाईको लागि विशेष रहनेछ, किनभने तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। स्वास्थ्य अवस्था ठिकठाकै रहनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व लिन पाइनेछ। मन, वचन र कर्मको तालमेल पनि मिल्नेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईको साथ समर्थनमा आउन बाध्य हुनेछन्। तपाईमा छुट्टै खाले नेतृत्वदायी भूमिका निर्वाह गर्ने क्षमता तपाईमा रहनेछ, जसलाई प्रस्फुटन गर्न सक्नुहुनेछ। आइतबारको दिन विशेष उत्कृष्ट छ। नयाँ योजनाका साथ अगाडि बढ्नु उचित हुनेछ। सोमबारदेखि बुधबार दिउँसो 2:17 सम्मको समय तपाईको लागि मिश्रित फलदायी समय रहेको छ। नवीन लगानीको अवसरहरू मिल्न सक्दछन् र पनि अलि संयम रहेर कुटुम्ब पक्षको साथ सपोर्ट लिएर सल्लाह लिएर मात्र लगानी गर्नुहोला। हचुवाको भरमा अगाडि नबढ्नुहोस्। स्वास्थ्य केही कमजोर रहने अवस्था देखियो, आहार विहारमा ध्यान दिनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि सामान्य केही उतार चढावहरू देखि नै रहनेछन्। अलि सावधान रहनुहोला। आफूले लिएका जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्दै अगाडि बढ्नु उचित हुनेछ। यो समयमा मिश्रित फलदायी समय रहेको हुनाले तत्कालै प्रतिफल मिलेन भनेर तपाईँले सानो मन पनि नगर्नुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अलि जाँगरिलो बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। बुधबार दिउँसो 2:17 पछि शुक्रबारसम्मको समय तपाईँको लागि अति उत्कृष्ट रहेको छ। नयाँ नयाँ काम कार्यहरूको थालनी गरिनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। त्यस्तै गरी पराक्रम भावमा चन्द्रमा ग्रह रहने भएको हुनाले यो अवधिमा आफन्तजन र सहोदरका व्यक्ति भनेको साथी सङ्गीसँगको सम्बन्ध घनिष्ठ रहने, नयाँ ठाउँको अवलोकन गर्न पाइने र कृषि कार्यमा विशेष अभिरुचि बन्ने, श्रम मार्गबाट राम्रो परिणाम मिल्दाखेरिमा अझ काम गर्ने हौसला बन्ने अवस्था समेत देखिएको छ। तपाईँ मेष राशि हुनेजनहरू यो अवधिमा तपाईँले कुनै पनि सम्झौता गरेर अगाडि बढ्दाखेरिमा दीर्घकालीन रूपमा फाइदा बटुल्न पनि सक्नुहुनेछ। दाजुभाइसँगको सम्बन्धमा केही मनमुटाव थियो भने त्यसलाई सुल्झाउन सक्नुहुनेछ।
तपाईले गरेको काम कार्यबाट समाजमा बेग्लै तरङ्ग पैदा हुनेछ। तपाईका प्रशंसकहरू बढेर जानेछन्। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दा तपाईप्रति धेरै व्यक्तिहरू आशावादी हुनेछन् र साथ समर्थन पनि दिने अवस्था देखिन्छ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईको राशिदेखि चतुर्थ भावमा चन्द्रमा ग्रह रहने भएको हुनाले सामान्य कुरामा पनि विवाद बन्नेछ। त्यस्तै गरी आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्धमा केही अस्थिरपन आउनेछ, कटुपन आउनेछ, कि विवाद बन्नेछ। आफूलाई पनि स्वास्थ्य कमजोर भएको अनुभूति हुनेछ। स्वास्थ्य कमजोरका कारणले गर्नाले महत्त्वपूर्ण काम कार्यमा पछि परिनेछ। नयाँ योजनालाई अगाडि नबढाउनु नै उचित हुनेछ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ मेष राशि हुनेजनका लागि आइतबारको दिन अति उत्कृष्ट रहेको छ। सोमबारदेखि बुधबार दिउँसो 2:17 सम्मको समय मिश्रित फलदायी समय रहेको छ। बुधबार दिउँसो 2:17 पछाडि शुक्रबारसम्मको समय अति उत्कृष्ट रहेको छ भने शनिबारको दिन कमजोर रहेको छ। यही अनुरूप तपाईँले कार्यतालिका बनाएर कार्ययोजना रचेर अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस, वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा साताको पहिलो दिन अर्थात् आइतबारको दिनमा 12औं भावमा चन्द्रमा ग्रह रहने भएको हुनाले खर्चको मात्रा बढेर जानेछ। आफ्ना महत्त्वपूर्ण काम कार्यहरू एकातिर छन्, अनावश्यक काम कार्यमा भुलिनेछ। त्यस्तै गरी आफन्तजनसँगको सम्बन्धमा समेत केही कटुपन आउनेछ, केही विवादित रहन सक्दछ। बोली वचन व्यवहारमा संयम त अपनाउनुहोला। आहार विहारमा ध्यान दिन नसक्दाखेरिमा स्वास्थ्यकै कारणले महत्त्वपूर्ण काम कार्यमा पछि हट्नुपर्ने अवस्था पनि आउँछ कि भन्ने सम्भावना देखिएको हुनाले आहार विहारमा समेत ध्यान दिन जरुरत देखिन्छ। अलिक कमजोर रहेको छ। अरूको लय लयमा, अरूको उक्साहटमा कुनै पनि काम कार्यलाई अगाडि नबढाउनुहोस्। नवीन लगानी पनि नगर्नु उचित हुनेछ। आइतबारको दिन कमजोर रहेको छ। सोमबारदेखि बुधबार दिउँसो 2:17 सम्मको समयमा आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले लामो समयदेखि रोकिएका काम कार्यहरूले गति लिनेछन्। मन, वचन र कर्मको तालमेल मिल्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। छोटो रमाइलो यात्राको अवसर समेत जुट्नेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन पनि सकिनेछ। त्यस्तै गरी कामको जिम्मेवारी बन्ने र बढेका जिम्मेवारीहरूलाई समेत सही रूपमा वहन गर्दै अगाडि बढ्न सकिने सम्भावना देखिएको छ। यो अवधि तपाईँको लागि अति उत्कृष्ट छ। यो अवधिमा कुनै पनि नवीन जिम्मेवारी मिल्यो भने, मौका मिल्यो भने पछि नहट्नुहोस्, त्यसलाई वहन गरेर ग्रहण गरेर अगाडि बढ्नु नै तपाईँको लागि उचित हुनेछ र लाभदायी रहनेछ। यो समय अति उत्कृष्ट नै मान्नु पर्दछ। सोमबार दिउँसो 2:17 पछाडि शुक्रबार अहोरात्रसम्मको समय तपाईँको लागि मिश्रित फलदायी रहनेछ। द्वितीय भावमा चन्द्रमा ग्रह रहनेछ र पनि शारीरिक आलस्यता तपाईँलाई सताउनेछ। आहार विहारमा ध्यान दिनुहोला, स्वास्थ्य कमजोर बन्नेछ। त्यस्तै गरी कुटुम्ब पक्षको साथ सपोर्ट लिएर मात्र कुनै पनि नवीन काम कार्यहरूको सम्झौता गर्नुहोला, नत्र भने आफ्ना दैनिक गतिविधिमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। नवीन लगानी, अचल वस्तुमा लगानीको अवसर त मिल्नेछ, त्यसलाई तपाईँले एकल रूपमा प्रयास नगर्नुहोला। कोही साथीसँगी लिएर, आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर मात्र अगाडि बढ्नु उचित हुनेछ। यो अवधिमा तपाईँले गरेका एकल प्रयास भने के कमजोर रहन सक्दछन्। अल्छीपना त्याग्नु पर्दछ, तर माङ्गलिक कृत्यमा भने सहभागी भइनेछ। धार्मिक आस्था जागृति हुनेछ। देवालय आदिको दर्शन गर्ने अवसर समेत जुट्ने अवस्था देखिएको छ। यो समय मिश्रित फलदायी रहेको छ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईँको राशिदेखि तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ र जसका प्रभावले साताभरि गरेको दुःखको फल लिने समय रहेको छ। पराक्रम बढेर जानेछ। समाजमा आफ्नो बेग्लै पहिचान स्थापित गर्न सकिनेछ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन पद प्रतिष्ठाको योग देखिएको छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। स्वास्थ्य अवस्थामा समेत यो अवस्थामा सुधार आउनेछ र नयाँ नयाँ काम कार्यहरू सम्झौता गर्दै अगाडि बढ्न सकिनेछ। नयाँ ठाउँको अवलोकन भ्रमण गर्ने अवसर समेत जुट्ने अवस्था देखिएको छ। यो साताको अन्तिम दिन अति उत्कृष्ट रहेको हुनाले कुनै पनि काम बचे भने यो सातामा गर्न नसकेका कुराहरूलाई यो अवधिमा पुनः प्रयास गर्नुहोस्, तपाईँ सफल बन्न सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दाखेरिमा वृष राशि हुनेजनका लागि आइतबारको दिन कमजोर रहेको छ। सोमबारदेखि बुधबार दिउँसो 2:17 सम्मको समय अति उत्कृष्ट रहेको छ। त्यस पछाडि शुक्रबारसम्मको समय मिश्रित फलदायी समय रहेको छ भने अन्तिम दिन शनिबारको दिन अति उत्कृष्ट मान्नु पर्दछ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोस्, अवश्य नै लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई, मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि आइतबारको दिनमा लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ। आर्थिक क्षेत्रमा उन्नति प्रगति गर्न सक्नुहुनेछ। त्यस्तै गरी प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि एकदमै घनिष्ठ रहनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा तपाईँका प्रशंसकहरू पनि बढेर जानेछन्। पार्टनरसिपमा कुनै पनि काम कार्यको थालनी गर्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा तपाईँको पक्षमा लाभ मिल्ने अवस्था पनि देखिएको छ। स्वास्थ्य ठिकठाकै रहनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाउने अवस्था समेत देखिएको छ। आइतबारको दिन अति उत्कृष्ट रहेको छ, अगाडि बढ्नुहोला। सोमबारदेखि बुधबार दिउँसो 2:17 सम्मको समय तपाईँको लागि केही कमजोर रहन सक्दछ। 12औं भावको चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले अनावश्यक क्षेत्रमा लगानी गरिने, गरेको लगानीबाट त्यति राम्रो परिणाम पनि नआउने अवस्था देखिन्छ। त्यस्तै गरी आफन्तजनसँग नै विवाद बन्न सक्दछ। अरूको लहै लहै, अरूको उक्साहटमा कुनै पनि काम कार्यको थालनी गर्दा त्यसबाट क्षणिक भरमा नै घाटा बिहोर्नु पर्ने अवस्था पनि आउन सक्दछ। अरूको लहै लहैमा नलाग्नुहोस्, अरूको उक्साहटमा नलाग्नुहोस् र यो काम यस्तै त हो नि भनेर हेलचक्राइ गर्दाखेरिमा ठुलो नोक्सानी पनि हुन सक्दछ। तपाईँ मिथुन राशि हुनेजनहरू यो अवधिमा कुनै पनि नवीन सम्झौता गर्ने, टाढाको यात्रामा निस्कने, नवीन काम कार्यको आरम्भ गर्ने नगर्नुहोला। आफ्ना दैनिक गतिविधिमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। त्यस्तै गरी बुधबार दिउँसो 2:17 पछाडि शुक्रबार अहोरात्रसम्मको समय तपाईँको लागि अति उत्कृष्ट रहेको छ। तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले शत्रु पक्षहरू पराजय भएर जानेछन्, पराजित भएर जानेछन्, कमजोर भएर जानेछन् भने आफन्तजनहरूको राम्रो साथ सपोर्ट मिल्नेछ। रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी पनि बन्नेछ। बोली बिक्ने समय रहेको छ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि बन्नेछन् भने स्वास्थ्य अवस्थामा समेत सुधार आउनेछ। काम गर्ने जोस जाँगर बन्नेछ र नयाँ टेक्निकको प्रयोगले गर्नाले आयदर समेत बन्ने सम्भावना देखिएको छ। यो समय तपाईँको लागि अति उत्कृष्ट रहेको छ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईँको राशिदेखि द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले शारीरिक आलस्यता, बोली वचन व्यवहारमा केही रुखोपन यी खाले कुराहरू रहन सक्दछ। अलि सावधान रहनुहोस्। तपाईँले मैत्री भावले काम कार्यलाई अगाडि बढाउनुहोस्। कुटुम्ब पक्षको र साथीभाइको सरसल्लाह लिएर मात्र कुनै पनि नवीन सम्झौता गर्नुहोला। एकल प्रयास त्यति शुभकारक देखिँदैन। अलि संयम रहेर सजग रहेर मात्र काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ मिथुन राशि हुनेजनका लागि यो साताको सुरुवाती दिन आइतबारको दिन अति उत्कृष्ट रहेको छ। आर्थिक क्षेत्रमा उन्नति प्रगति गर्न सक्नुहुनेछ भने सोमबारदेखि बुधबार दिउँसो 2:17 सम्मको समय कमजोर रहेको छ, खर्चिलो रहेको छ। अनावश्यक खर्चभारलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। बुधबार दिउँसो 2:17 पछाडि शुक्रबारसम्मको समय अति उत्कृष्ट रहेको छ भने साताको अन्तिम दिन अर्थात् शनिबारको दिन मिश्रित फलदायी समय रहेको छ। यही अनुरूप तपाईँले कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः कुरा गरौँ आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिदेखि दशम भाव अर्थात् कर्म भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न सक्नुहुनेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग घनिष्ठ सम्बन्ध स्थापित हुनेछ र विशेष गरेर यो समयमा तपाईँको कर्म क्षेत्रमा नवीन परिवर्तन, नवीन जिम्मेवारी बढ्ने सम्भावना देखिएको छ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाउनुहुनेछ, विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिन्छ र काम गरेर त्यसको जस पाउने समय पनि रहेको हुनाले सानातिना काम कार्यमा भुलेर नबस्नुहोस्, नयाँ योजना रचेर अगाडि बढ्नु उचित हुनेछ। सोमबारदेखि बुधबार दिउँसो 2:17 सम्मको समय तपाईँको लागि आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सङ्केत देखिन्छ। आकस्मिक रूपमा धनलाभ हुनेछ। सोच्दै नसोचेका काम कार्यहरू पनि एकाएक ती काम कार्यहरूले गति लिँदाखेरिमा मन हर्षित रहनेछ। सहोदरका व्यक्तिहरूको राम्रो साथ समर्थन पनि मिल्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। अरू व्यक्तिलाई धन रकम दिनुभएको थियो अथवा आफूले लिनुभएको थियो भने पनि चुक्ता गर्न सक्नुहुनेछ, उठाउन सक्नुहुनेछ। स्वास्थ्य अवस्था ठिकठाक रहनेछ। मन मिल्ने व्यक्तिसँग, घनिष्ठ व्यक्तिसँग, प्रिय व्यक्तिसँग छोटो रमाइलो यात्राको अवसर समेत जुट्नेछ। मिष्टान्न भोजनको योग समेत यो अवधिमा देखिन्छ। तपाईँका लागि शुभकारक समय रहेको छ। बुधबार दिउँसो 2:17 पछाडि शुक्रबारसम्मको समय तपाईँको लागि कमजोर रहेको छ। चालेका कदमहरू केही कमजोर रहनेछन्। आफन्तजनसँग केही विवाद बढ्नेछ।
आम्दानीको तुलनामा खर्चबार केही बढ्ने अवस्था देखिएको हुनाले त्यसतर्फ समेत विशेष सजग सतर्क रहनुहोला। अरूको लही लहीमा लागेर नवीन लगानी नगर्नुहोला। अरूको उक्साटमा लाग्दाखेरिमा भनाइ खानुपर्ने खाले काम कार्य पनि गरिन्छ कि भन्ने सम्भावना देखिन्छ। तपाईले जिम्मा लिएका काम कार्यलाई सही रूपमा वहन गर्न नसक्दा, समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्नेछ। आफन्तजनहरू टाढिने, विपक्षीहरूले दुःख दिने सम्भावना पनि देखिएको हुनाले यो अवधिमा कुनै पनि नवीन सम्झौताहरू नगर्नुहोला। आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। शनिबारको उदय सँगसँगै शनिबारको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह आउनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। आफन्तजनसँग घनिष्ठ सम्बन्ध स्थापित हुनेछ। टाढिएका जनहरूसँग नजिकिने अवसर पनि मिल्नेछ। बोली वचन व्यवहारमा मिठासपन आउनेछ, जसका कारणले गर्नाले बिग्रने आँटेका काम कार्यलाई समेत सुल्झाएर अनि अगाडि बढ्न सक्नुहुनेछ। दाम्पत्य सहयोग मिल्नेछ, आकर्षण शक्ति बढेर जानेछ र सहोदरका व्यक्तिहरूको समेत राम्रो साथ समर्थन मिल्ने अवस्था देखिएको छ। यो अवधिमा नयाँ सम्झौता गरेर नयाँ योजना रचेर अगाडि बढ्ने खाले अवधि रहेको छ। सानातिना काम कार्यमा नभुल्नुहोला। यसरी हेर्दा तपाईँ कर्कट राशि जनका लागि यो सातामा बुधबार दिउँसो 2:17 सम्मको समय अति उत्कृष्ट रहेको छ। त्यस पछाडि शुक्रबारसम्मको समय अलिक कमजोर रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन पनि शुभकारक रहेको छ। यही अनुरूप कार्यतालिका रचेर अगाडि बढ्नुहोस्। गरेका काम कार्यबाट क्षणिक भरमा नै लाभ लिन सक्नुहुनेछ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डली अनुसार आइतबारबाट सुरु गरौँ। आइतबारको दिन तपाईँको लागि मिश्रित फलदायी रहनेछ। स्वास्थ्यमा केही शारीरिक आलस्यता र स्वास्थ्य कमजोरीको अवस्था देखिन्छ। आहार विहारमा ध्यान दिनुहोला भने नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि केही विवादित कृत्यहरू हुन्छन् कि भन्ने सम्भावना देखिएको हुनाले आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक अगाडि बढाउनुहोला। त्यस्तै बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने केही नयाँ सम्भावनाहरू देखिएको छ, केही नयाँ आय बढेर जानेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। त्यस्तै गरी अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। यो समय आफ्ना लागि भन्दा अरू व्यक्तिका लागि खट्ने समय पनि रहेको छ। सोमबारदेखि बुधबार दिउँसो 2:17 सम्मको समय तपाईँको लागि अति उत्कृष्ट रहेको छ। कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। कर्म क्षेत्रमा कुनै पनि नवीन परिवर्तन चाहनुहुन्छ भने पहल गर्नुहोस्, बन्ने सम्भावना देखिएको छ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पहल गर्दा सरल तवरले बन्ने सम्भावना पनि देखिएको छ। ठुला व्यक्तिको सङ्गत गर्न पाइने, ठुला व्यक्तिसँग सहकार्य गर्न पाइने यो अवधि पनि रहेको छ। सामाजिक काम कार्यबाट नाम इज्जत पद प्रतिष्ठा बटुलिनेछ। धार्मिक आस्था जागृत हुनेछ भने मन वचन र कर्मको तालमेल मिल्ने अवस्था समेत देखिन्छ। सोमबारदेखि बुधबार दिउँसो 2:17 सम्मको अवधि विशेष उत्कृष्ट रहेको हुनाले नयाँ योजना र नयाँ काम कार्यलाई अगाडि बढाउनु उचित हुनेछ। बुधबार दिउँसो 2:17 पछाडि शुक्रबार अहोरात्रसम्मको समय आर्थिक दृष्टिले तपाईँको लागि उन्नतिदायक रहेको छ। एकादश भावमा अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ। एकादशी सर्वलाभ भन्ने फल मिल्दछ। आकस्मिक रूपमा धनलाभ हुनेछ। टाढिएका आफन्तजनसँगको सम्बन्ध घनिष्ठ नै रहनेछ। आफ्नो कामलाई समयमा नै पूर्ण गरेर अनि घुमफिरमा निस्कने अवस्था समेत यो अवधिमा देखिएको छ। मन प्रसन्न रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि आयदर बन्ने, फड्को मार्ने खाले समय रहेको छ। अगाडि बढ्नुहोला। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन तपाईँको लागि कमजोर रहेको छ, किनभने तपाईँको राशिदेखि खर्च भावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले खर्चको मात्रा एकाएक बढेर जानेछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। अरूको लही लही अरूको उक्साटमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा पो संलग्न भइन्छ कि भन्ने अवस्था देखिएको हुनाले अरूको उक्साटमा समेत नलाग्नुहोला। आफ्नो सोच विचार अनुसार दैनिक क्रियाकलापमा नै व्यस्त रहनुहोला। अरू नयाँ सम्झौता गर्ने, टाढाको यात्रामा निस्कने, नयाँ काम कार्यको थालनी गर्ने नगर्नु नै उचित हुनेछ। शनिबारको दिन तपाईँको लागि कमजोर रहेको छ। यसरी समग्रतामा हेर्दाखेरिमा सिंह राशि जनका लागि आइतबारको दिन मिश्रित फलदायी समय रहेको छ। सोमबारदेखि बुधबार दिउँसो 2:17 सम्मको समय कर्म क्षेत्रमा नवीन परिवर्तन आउने, जिम्मेवारी बढ्ने समय रहेको छ। त्यस्तै बुधबार दिउँसो 2:17 पछाडि शुक्रबारसम्मको समय तपाईँको लागि आर्थिक क्षेत्रमा उन्नति प्रगति गर्ने समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन केही खर्चिलो रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोस्, अवश्य नै लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन्छ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिदेखि आठौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले आफन्तजनसँग विवाद बन्नेछ, स्वास्थ्य कमजोर रहनेछ। तपाईले चालेका कदमहरूको नकारात्मक परिणाम आउँदाखेरिमा नैराश्यता छाउनेछ। नजिकका व्यक्तिसँग विवाद बन्ने अनि गरेका काम कार्यहरूबाट राम्रो परिणाम नआउने हुँदाखेरिमा वाक्क दिक्क लाग्नेछ। त्यस्तै गरी तपाईले आफ्नो गोपनीयतामा समेत ध्यान दिन जरुरत देखिन्छ। आइतबारको दिन केही कमजोर रहेको हुनाले अलि सावधान रहेर अगाडि बढ्नुहोला। सोमबारदेखि बुधबार दिउँसो 2:17 सम्मको समयमा तपाईँको राशिदेखि नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले धार्मिक गतिविधिमा संलग्न हुन पाइनेछ। अघिल्ला दिनहरूभन्दा केही शारीरिक रूपमा स्फूर्तिको अनुभव त हुन्छ, तर जति हुनुपर्ने हो त्यो हुँदैन। शारीरिक शिथिलता केही तपाईँलाई यथावत नै रहनेछ। स्वास्थ्यको ख्याल गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरू केही विवादित कृत्यहरू हुन्छन् कि भन्ने सम्भावना देखियो, त्यस कारणले जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्न आवश्यक देखिन्छ र पनि परोपकारी काम कार्यमा संलग्न भइनेछ र खर्च गरेर आफ्नो मन पनि हर्षित रहनेछ। सन्तुष्टि दिलाउने खाले समय पनि रहेको छ। यो सोमबारदेखि बुधबार दिउँसो 2:17 सम्मको समयमा स्वास्थ्यको ख्याल गर्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूले जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस्। अन्य पक्षमा भने क्रमिक सुधारको सङ्केत देखिन्छ। धार्मिक गतिविधिमा संलग्न हुने खाले समय रहेको छ। बुधबार दिउँसो 2:17 पछाडि शुक्रबार अहोरात्रसम्मको समय तपाईको लागि अति उत्कृष्ट रहेको छ। कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले कर्म प्राप्ति भन्ने फल मिल्दछ। कर्म क्षेत्रमा नवीन परिवर्तनहरू आउनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। सरकारी क्षेत्रमा गरेको काम कार्यहरू, गरेका प्रयासहरू सरलताले सफल पनि बन्नेछन्। मन वचन र कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ। सामाजिक काम कार्यहरूलाई अगाडि बढाउँदाखेरिमा नाम कमाइनेछ भने परोपकारी काम कार्यमा समेत संलग्न हुन पाइने खाले सम्भावना देखिएको छ। यो अवधिमा चालेका कदमहरूबाट तपाईले निरन्तर रूपमा लक्ष्यमा पुग्न सकिने र सफलता हासिल गर्न सकिने सम्भावना देखिएको हुनाले सामान्य काम कार्यमा भुलेर नबस्नुहोला। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईको राशिदेखि 11औं भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले एकादशी सर्वलाभो भन्ने फल मिल्दछ। आकस्मिक रूपमा धनलाभको योग बनेको छ। त्यस्तै मन प्रसन्न रहनेछ। खुसियाली क्षणहरू तपाईले व्यतीत गर्न पाउनुहुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। लामो समयपछि प्रियजनसँग भेट हुने अवसर समेत जुट्नेछ। यो अवधिमा थालेका काम कार्यहरूले दीर्घकालीन रूपमा लाभ लिन सकिने भएको हुनाले सामान्य काम कार्यमा भुलेर नबस्नुहोला। यसरी समग्रतामा हेर्दाखेरिमा तपाई कन्या राशि हुनेजनका लागि आइतबारको दिन कमजोर रहेको छ। सोमबारदेखि बुधबार दिउँसो 2:17 सम्मको समय मिश्रित फलदायी समय रहेको छ। बुधबार दिउँसो 2:17 पछाडि शुक्रबारसम्मको समयमा जिम्मेवारीलाई बढाउने र कर्म क्षेत्रमा नवीन परिवर्तनहरू आउने सम्भावना देखिन्छ भने साताको अन्तिम दिन शनिबारको दिनमा आर्थिक क्षेत्रमा राम्रो उन्नति प्रगति गर्न सकिने समय रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिदेखि सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सप्तमे राज सम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुनेछ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन पनि सकिनेछ। आकर्षण शक्ति बढेर जानेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। नेतृत्वगणसँग सहकार्य गर्ने अवसर पनि मिल्नेछ भने तपाईले गरेको काम कार्यबाट धेरै व्यक्तिहरू प्रभावित पर्नेछन्, लालायत हुनेछन् तपाईप्रति। तपाई धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। समय विशेष शुभकारक रहेको छ। कुनै पनि योजना यो सातामा अगाडि बढाउनेछन् भने आइतबारको दिनमा प्रारम्भ गर्नु तपाईको लागि उचित हुनेछ। सोमबारदेखि बुधबार दिउँसो 2:17 सम्मको समय तपाईको लागि कमजोर रहेको छ। अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद बन्नेछ। स्वास्थ्य कमजोर बन्नेछ। आफन्तजनसँग विवाद बन्नेछ। त्यस्तै गरी आफ्ना योजनाहरू सफल बन्न नसक्दाखेरिमा नैराश्यता छाउनेछ। गोपनीयतामा ध्यान नदिँदाखेरिमा विपक्षीहरूले स्थान प्राप्त गर्नेछन् भने आफूले चालेका कदमहरूबाट धेरै व्यक्तिहरू रुष्ट पनि बन्नेछन्। अलि सावधान रहनुहोस्। आफ्ना दैनिक गतिविधिमा व्यस्त रहने गर्नुहोस्। नयाँ योजनालाई अगाडि बढाउँदाखेरिमा क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने अवस्था रहेको हुनाले पनि अलि सावधान रहेर आफ्ना के के छन् त नियमित काम कार्यहरू त्यसमा दत्तचित्त भएर अगाडि बढ्नु तपाईको लागि उचित हुनेछ।
बुधबार दिउँसो 2:17 पछाडि शुक्रबार अहोरात्रसम्मको समय तपाईँको लागि मिश्रित फलदायी रहनेछ। नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसलाई भाग्यस्थान पनि भनिन्छ। र पनि यो कृष्ण पक्षको चन्द्रमा ग्रह भएको हुनाले सामान्य स्वास्थ्य कमजोर, सामान्य आफ्ना गतिविधिहरूलाई अगाडि बढाउन सकिँदैन कि भन्ने अवस्था पनि देखिन्छ। तपाईँले स्वास्थ्यमा ख्याल राख्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरू आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक अगाडि बढाउनुहोला। अन्य पक्षमा जस्तो धार्मिक गतिविधिमा संलग्न हुन पाइने अनि व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूको लागि नवीन लगानीको अवसरहरू जुट्ने, आफन्तजनहरूसँग क्रमशः सम्बन्ध निकट बन्दै जाने जस्ता अवस्थाहरू पनि देखिन्छ। यो समय तपाईँको लागि मिश्रित फलदायी रहनेछ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले कर्म क्षेत्रमा नवीन परिवर्तन आउनेछ। रोजगारीको खोजीमा हुनुहुन्छ भने केही नयाँ अवसरहरू तपाईँलाई प्राप्त हुनेछ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाइनेछ। मान्यजनलाई तपाईँले राम्रो आदर सत्कार गर्न सक्दाखेरिमा ती व्यक्तिहरूबाट स्याबासीको पात्र पनि बनिनेछ र नयाँ सम्भावनाहरू पनि ती व्यक्तिहरूले देखाइदिनेछन्। यसरी हेर्दा तपाईँ तुला राशि हुने जनहरू यो अन्तिम दिन तपाईँको लागि अति उत्कृष्ट छ। साताभरिको शुभ कारक समय रहेको छ। कुनै पनि काम कार्यहरू रोकिए अथवा बनेनन् भने यो दिनमा पहल गर्दा बन्ने सम्भावना देखिएको छ। तपाईँ तुला राशि हुने जनका लागि आइतबारको दिन अति उत्कृष्ट रहेको छ। सोमबारदेखि बुधबार दिउँसो 2:17 सम्मको लागि अलिक कमजोर समय रहेको छ। सोमबार दिउँसो 2:17 पछाडि शुक्रबारसम्मको समय मिश्रित फलदायी समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन अति उत्कृष्ट रहेको छ। त्यसकारणले यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोस्। तपाईँले चालेका कदमहरू सफल बन्नेछन् र लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्दछ। तपाईँले गरेको परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। शत्रु पक्षहरूलाई कमजोर पार्न सक्नुहुनेछ र यो समयमा गरेका काम कार्यहरूबाट राम्रो परिणाम मिल्ने, काम गर्ने जोस जाँगर बन्ने अवस्था देखिएको हुनाले निरन्तर रूपमा अगाडि बढ्नुहोस्। आर्थिक क्षेत्रमा राम्रो उन्नति प्रगति गर्न सकिनेछ। प्रतिस्पर्धीलाई पछि पार्दै लक्ष्यमा पुग्न सकिनेछ र पनि स्वास्थ्यमा केही कमी कमजोरी र नोकरीमा लाग्ने व्यक्तिहरूलाई सामान्य केही झन्झटहरू आइलाग्न सक्दछ। अलि सावधान रहेर अगाडि बढ्नुहोला। सोमबारदेखि बुधबार दिउँसो 2:17 सम्मको समयमा सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। तपाईँले गरेको काम कार्यले समाजमा बेग्लै तरङ्ग पैदा गर्नेछ। मानसिक क्षमतामा वृद्धि विकास भएर जानेछ। त्यस्तै गरी महत्त्वपूर्ण काम कार्यको तपाईँलाई जिम्मेवारी पनि बन्नेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। धेरै व्यक्तिमा आफ्नो सिप कला प्रदर्शन गरेर नाम स्थापित गर्न पनि सकिनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। विपरीत लिङ्गको साथ सपोर्ट मिल्नेछ। विशेषतः प्रेमी प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने अवस्था देखिएको छ। यो अवधि तपाईँको लागि अति उत्कृष्ट रहेको छ साताभरिमा नै। त्यसकारणले नयाँ योजना बनाएर अगाडि बढ्नुहोला। बुधबार दिउँसो 2:17 पछाडि शुक्रबार अहोरात्रसम्मको समय तपाईँको लागि कमजोर रहेको छ। अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले फुर्मासे बानी रहनेछ। खर्चभारमा नियन्त्रण गर्न आवश्यक देखिन्छ भने अरू व्यक्तिको काम कार्यमा भुल्दाखेरिमा आफ्ना महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्नेछन्। अनावश्यक समय र धनको पनि बर्बाद हुने समय पनि रहेको छ। तपाईँलाई उक्साउने व्यक्तिहरू सक्रिय रहनेछन्, अरूको उक्साहटमा नलाग्नुहोला। त्यस्तै स्वास्थ्य कमी कमजोरीको अवस्था देखिएको छ, आहार विहारमा ध्यान दिनुहोला। यो समयमा टाढाको यात्रा पनि नगर्नु नै उचित हुनेछ। तपाईँले आफ्ना दैनिक गतिविधिमा नै आफ्ना काम कार्यहरूलाई अगाडि बढाउने गर्नु उचित हुनेछ। तपाईँ वृश्चिक राशि हुने जनहरू यो अवधि तपाईँको लागि कमजोर रहेको हुनाले अलि सावधान रहेर आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउनुहोला। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईँको राशिदेखि नवम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै शारीरिक रूपमा केही कमी कमजोरीहरू यथावत रहने र नोकरीमा लाग्ने व्यक्तिहरूका लागि सामान्य केही उतार चढावहरू आइराख्ने अवस्था देखिए तापनि धार्मिक गतिविधिमा भने सक्रिय भइनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि पनि नवीन सम्भावनाहरू फेला पर्नेछन्, नयाँ लगानीको अवसरहरू जुट्नेछ। त्यस्तै गरी सामाजिक काम कार्यबाट समेत नाम कमाउने समय पनि रहेको छ। यो अवधिमा आफ्ना व्यक्तिगत भन्दा पनि धेरै व्यक्तिहरूको काम कार्यहरू गर्ने, सामाजिक काम कार्यहरू गर्ने अवधि अर्थात् समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि जनका लागि आइतबारको दिनमा आर्थिक क्षेत्रमा उन्नति प्रगति गर्ने समय रहे तापनि स्वास्थ्यको ख्याल गर्नुहोला। सोमबारदेखि बुधबार दिउँसो 2:17 सम्मको समय अति उत्कृष्ट रहेको छ। जिम्मेवारीलाई उचित रूपमा वहन गर्दै अगाडि बढ्नुहोस्। बुधबार दिउँसो 2:17 पछाडि शुक्रबारसम्मको समय अति कमजोर रहेको छ, सावधान रहनुहोला। शनिबारको दिन तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ।
यही अनुरूप तपाईँले कार्यतालिका बनाएर अगाडि बढ्नुहोस्। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। र अब लाग्दछु नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। साताको सुरुवाती दिन अर्थात् आइतबारको दिनमा तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले विद्यार्थी वर्गका लागि अति उत्कृष्ट समय रहेको छ। चालेका कदमहरू सफल बन्नेछन्, बौद्धिक क्षमता बढेर जानेछ। धेरै व्यक्तिमा आफ्नो मानसिक क्षमता प्रदर्शन गर्न सक्दाखेरिमा प्रशंसाको पात्र बनिनेछ। पारिवारिक सद्भाव चाहिँ तपाईँले आफूले नै कायम राख्न आवश्यक देखिन्छ। रुष्ट भावना त्याग्नुहोला। आहार विहारमा ध्यान दिनुहोस्। पेटसँग सम्बन्धित केही समस्या देखिन्छ कि भन्ने अवस्था देखिएको छ। केही शारीरिक आलस्यता रहे तापनि तपाईँले शैक्षिक क्षेत्रमा भने राम्रो उन्नति प्रगति गर्न सक्नुहुन्छ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। सोमबारदेखि बुधबार दिउँसो 2:17 सम्मको समय तपाईँको लागि स्वास्थ्यमा केही कमी कमजोरी यथावत रहने र नोकरीमा लाग्ने व्यक्तिहरूलाई सामान्य झन्झट देखिए तापनि आर्थिक क्षेत्रमा पनि उन्नति प्रगति गर्ने खाले समय रहेको छ। तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। मान्यजनसँग सामान्य केही भनाभन भए तापनि अन्ततः निचोडमा गइनेछ। केही विवादित कृत्यहरू थिए भने त्यसलाई हटाउन सकिनेछ भने तपाईँले सामाजिक काम कार्यमा गरेका क्रियाकलापबाट धेरै व्यक्तिहरू प्रभावित बन्ने र तपाईँको प्रशंसामा जुट्ने अवस्था पनि देखिएको छ। यो अवधिमा गरेका दुःख, गरेको काम कार्यबाट तत्कालै प्रतिफल पाइने भएको हुनाले तपाईँले के हुन्छ कि अथवा के हुन्छ भनेर तपाईँले आफ्नो मनमा नै शङ्का उपशङ्का उब्जाएर अनि काम कार्यमा पछि हट्ने काम नगर्नुहोला। नयाँ योजनाका साथ अगाडि बढ्नुहोला। बुधबार दिउँसो 2:17 पछाडि शुक्रबार अहोरात्रसम्मको समय अति उत्कृष्ट रहेको छ। सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमी राज सम्मानम भन्ने फल मिल्दछ। नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने सुधार आउनेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन पनि सकिनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। विशिष्ट तपाईँले क्रियाकलापहरू गर्न सकिने अनि सृजनात्मक कलाको वृद्धि विकास भएर जाने, कलात्मक काम कार्यमा मन जाने, छोटो रमाइलो यात्राको अवसर जुट्ने र गृहिणी व्यक्तिहरूका लागि पनि आफ्ना काम कार्यहरू समयमा नै सकेर नयाँ ठाउँ घुमफिर गर्ने अवसर समेत जुट्ने समय रहेको छ। यो अवधि तपाईँको लागि यो साताभरिमा नै अति उत्कृष्ट बन्न सक्दछ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन कमजोर रहेको छ। अष्टम भावमा चन्द्रमा ग्रह जानेछ, जस सँगसँगै बन्दै आएका काम कार्यमा समेत केही न केही विघ्न बाधाहरू आइलाग्नेछन्। विपक्षीहरूले केही दुःख दिनेछन्। स्वास्थ्य कमजोर हुनेछ भने घर परिवारमा समेत सामान्य केही उतार चढावहरू आउने, भनाभन हुने अवस्थाहरू आउने, पारिवारिक सद्भाव त्यति राम्रो नरहने देखिएको हुनाले बोली वचन व्यवहारमा तपाईँ आफू नै सजग संयम रहनुहोला, केही लचिलो बन्नुहोला। यी क्रियाकलापहरूलाई बनाएर र आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहनुहोला। यो शनिबारको दिनमा नयाँ योजनालाई अगाडि बढाउनु भयो भने त्यति राम्रो प्रतिफल पाउँदैन, तत्कालै त्यसबाट घाटा बेहोर्नु पर्ने अवस्था आउन सक्दछ। यसरी समग्रतामा हेर्दाखेरिमा धनुराशि हुनेजनका लागि आइतबारको दिन सामान्य केही कमी कमजोरी देखिए तापनि धेरै क्षेत्रमा उन्नति प्रगति गर्न सकिने खाले समय रहेको छ। सोमबारदेखि बुधबार दिउँसो 2:17 सम्मको समयमा आर्थिक गतिविधिमा राम्रो उन्नति प्रगति गर्न सकिनेछ। बुधबार दिउँसो 2:17 पछाडि शुक्रबार अहोरात्रसम्मको समय अति उत्कृष्ट रहेको छ भने शनिबारको दिन कमजोर रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा आइतबारबाट सुरुवाती गरौँ। आइतबारको दिनमा तपाईँको राशिदेखि चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद बन्ने, रुष्ट भावना बढिरहने, अलि अहङ्कार बढ्ने हो कि भन्ने सम्भावना देखिन्छ। तपाईँले नम्र व्यवहार गर्न आवश्यक देखिन्छ। मान्यजनको आदर सत्कारमा कमी आउँदा ती व्यक्तिहरू रुष्ट हुन सक्दछन्। यो खाले कमी कमजोरी छ भनेपछि पहिला नै सतर्क रहेर अगाडि बढ्नुहोला। घरायसी केही समस्याहरू पनि उत्पन्न हुने अवस्था देखियो। मानसिक तनाव बढ्नेछ। जिम्मा लिएका काम कार्यलाई समयमै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। आइतबारको दिन कमजोर रहेको छ। सोमबारदेखि बुधबार दिउँसो 2:17 सम्मको समयमा तपाईँको राशिदेखि पाँचौं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। शैक्षिक क्षेत्रमा उन्नति प्रगति गर्न सक्नुहुनेछ। छोटो समयमा धेरै चिजहरू सिक्न पाउनुहुनेछ। बौद्धिक क्षमताको कदर हुनेछ। प्रतिभाका काम कार्यमा अग्रपंक्तिमा आइनेछ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य स्वास्थ्य कमजोरी रहनेछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि केही झन्झटिलो अवस्थाहरू आउन सक्दछ। इमान्दारिता प्रदर्शन गर्नुहोला र आफ्ना क्रियाकलापहरूमा निरन्तरता दिन आवश्यक पनि देखिन्छ। इमान्दारिता प्रदर्शन गर्न पनि आवश्यक देखिन्छ। बुधबार दिउँसो 2:17 पछाडि शुक्रबार अहोरात्रसम्मको समय तपाईँका लागि केही सुधारोन्मुख रहनेछ। विशेषतः स्वास्थ्यमा ख्याल राख्नुहोला। प्रतिस्पर्धात्मक क्रियाकलापमा अग्रपंक्तिमा आइनेछ र तपाईँले आफूले लडेर आफ्नो अधिकार स्थापित गर्ने समय पनि रहेको छ यो अवधि। र त्यस्तै गरी सामाजिक काम कार्यबाट मान, इज्जत, पद प्रतिष्ठा बटुल्न सकिनेछ। छोटो रमाइलो यात्राको अवसर जुट्नेछ। बौद्धिक कलाको प्रशंसा पनि हुनेछ भने नयाँ नयाँ काम कार्यहरूको सिर्जना पनि गर्न सक्नुहुनेछ। नयाँ नयाँ योजनाहरू बनाउन सक्नुहुनेछ, जस अनुरूप हिँड्न सक्दाखेरिमा भविष्यसम्म लाभ उठाउन र सफल बन्न पनि सकिने समय रहेको छ। यो अवधि तपाईँको लागि आर्थिक क्षेत्रमा राम्रो फड्को मार्ने समय रहेको छ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईँको राशिदेखि सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ भने लामो समय पछाडि प्रियजनसँग भेट हुने अवस्था पनि देखिन्छ। यो अवधिमा तपाईँले कुनै पनि काम कार्यहरूलाई आरम्भ गर्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा फाइदा बटुल्न पनि सकिनेछ। सहज तवरले तपाईँले लामो समयदेखि रोकिएर रहेका बिग्रिएका काम कार्यहरूलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। तपाईँको काम गर्ने कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्, प्रशंसकहरू बढेर जानेछन्। समय उत्कृष्ट रहेको छ, काम गरेर देखाउने समय रहेको छ। सामान्य काम कार्यमा भुलेर यो समयको बर्बादी नगर्नु। साताको अन्तिम दिन अति उत्कृष्ट रहेको छ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ मकर राशि हुनेजनका लागि आइतबारको दिन अति कमजोर रहेको छ। सोमबारदेखि बुधबार दिउँसो 2:17 सम्मको समय मिश्रित फलदायी समय रहेको छ। स्वास्थ्यको ख्याल गर्नुहोला, इमान्दारिता प्रदर्शन गर्नुहोला। बुधबार दिउँसो 2:17 पछाडि शुक्रबार अहोरात्रसम्मको समय तपाईँको लागि आर्थिक क्षेत्रमा राम्रो फड्को मार्ने समय रहेको छ र पनि स्वास्थ्यको भने ख्याल राख्नुहोला। साताको अन्तिम दिन शनिबारको दिन अति उत्कृष्ट रहेको छ। यही अनुरूप कार्यतालिका रचेर अगाडि बढ्नुहोस्, अवश्य नै लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो छ त अबको क्रममा चर्चा गर्दैछु। साताको सुरुवाती दिन अर्थात् आइतबारको दिन तपाईँको लागि अति उत्कृष्ट रहेको छ। साताभरिकै सबैभन्दा उत्कृष्ट समय मान्न सकिन्छ। तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। गरेका सम्झौताबाट दीर्घकालीन रूपमा फाइदा बटुल्न सक्नुहुनेछ। मानसिक क्षमताको वृद्धि विकास भएर जानेछ। आफन्तजनसँग बिग्रिएको सम्बन्धमा घनिष्ठता स्थापित हुनेछ। त्यस्तै गरी सहोदरका व्यक्तिहरूको राम्रो साथ सपोर्ट पाउने समय पनि रहेको छ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। केही अस्वस्थता थियो अघिल्ला दिनहरूमा, केही कमजोरीपना थियो भने पनि यो आइतबारको दिनमा सुल्झनेछ र महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै अगाडि बढ्ने समय रहेको छ। सोमबारदेखि बुधबार दिउँसो 2:17 सम्मको समयमा तपाईँको राशिदेखि चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ र सामान्य कुरामा पनि केही विवाद बन्ने अवस्था देखिन्छ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। त्यस्तै गरी मान्यजनको आदर सत्कारमा कमी आउँदाखेरिमा ती व्यक्तिहरू रुष्ट हुन सक्दछन्, त्यसमा समेत ध्यान दिनुहोला। पारिवारिक सद्भाव कायम राख्नुहोला र तपाईँले यो समयमा विशेषतः कुनै पनि समस्याहरू आइलाग्यो भने आमालाई सम्झिएर आमाको साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने अवश्य नै लक्ष्यमा पुग्न सक्नुहुनेछ र कुनै पनि समस्याहरू आइलाग्यो भने ती कम भएर जानेछन्। सवारी साधन हाँक्दाखेरिमा केही सावधान रहनुहोला र आफ्ना दैनिक गतिविधिमा व्यस्त रहनुहोस्। यो अवधिमा नवीन काम कार्यहरूको सम्झौता, टाढाको यात्रा, यो कुराहरू नगर्नुहोला। आफ्ना दैनिक गतिविधिमा नै दत्तचित्त भएर अगाडि बढ्नु तपाईँको लागि शुभकारक बन्नेछ। त्यस्तै गरी बुधबार दिउँसो 2:17 पछाडि शुक्रबार अहोरात्रसम्मको समय केही अनुकूलको रहनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। शैक्षिक क्षेत्रमा विशेष आकर्षण रहनेछ। शैक्षिक क्षेत्रमा उन्नति प्रगति गर्न सक्नुहुनेछ। परिवारजनको साथ सपोर्ट मिल्नेछ। पारिवारिक सद्भाव कायम रहनेछ र पनि स्वास्थ्य कमजोर। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि सामान्य उतार चढावका कुराहरू भने देखिन सक्दछ, त्यसलाई ध्यान दिनुहोला र आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक तपाईँले पूर्ण गर्दै अगाडि बढ्नुहोला। यो अवधि तपाईँको लागि केही मिश्रित फलदायी समय रहनेछ।
साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईँको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ र षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। आर्थिक क्षेत्रमा उन्नति प्रगति गर्न सक्नुहुनेछ। लामो समयदेखि रोकिएर रहेका वित्तीय कारोबारलाई अगाडि बढाउन सकिनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् भने लडेर आफ्नो हक अधिकार स्थापित गर्न पनि सकिनेछ। नयाँ योजनाहरूलाई अगाडि बढाउने समय रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य केही उतार चढावहरू आइलागे भन्दैमा आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोला। निरन्तरता दिनुहोस्, निरन्तर रूपमा अगाडि बढ्नुहोस्, अन्ततः जित तपाईँकै पक्षमा हुनेछ। स्वास्थ्यको भने ख्याल राख्नुहोला। यसरी हेर्दा तपाईँ कुम्भ राशि हुने जनका लागि यो साताको सुरुवाती दिन अर्थात् आइतबारको दिन अति उत्कृष्ट रहेको छ। सोमबारदेखि बुधबार दिउँसो 2:17 सम्मको समय कमजोर रहेको छ। बुधबार दिउँसो 2:17 पछाडि शुक्रबारसम्मको समय मिश्रित फलदायी समय रहेको छ भने साताको अन्तिम दिन अर्थात् शनिबारको दिन तपाईँको लागि स्वास्थ्यमा केही कमी कमजोरी देखिए तापनि आर्थिक क्षेत्रमा उन्नति प्रगतिदायक समय रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। र अब लाग्दछु राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाईँ मीन राशि जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। साताको सुरुवाती दिन अर्थात् आइतबारको दिनमा तपाईँको राशिदेखि द्वितीय भाव अर्थात् द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभाव तपाईँका लागि मिश्रित फलदायी रहनेछ। स्वास्थ्य कमजोर रहनेछ। बोली वचन व्यवहारमा केही रुष्टपन रहँदाखेरिमा आफन्तजनसँग केही विवाद बढ्छ कि भन्ने सम्भावना हो, त्यसमा पनि सावधान रहनुहोला, लचिलो बन्नुहोला र अचल सम्पत्तिमा कुनै पनि लगानीको अवसर मिल्यो भने एकल प्रयास त नगर्नुहोस्, तर मान्यजनको सरसल्लाह लिएर, कुटुम्ब पक्षको सरसल्लाह लिएर अगाडि बढ्दाखेरिमा भने अवश्य नै सफल बन्न सकिनेछ। सोमबारदेखि बुधबार दिउँसो 2:17 सम्मको समयमा तपाईँको राशिदेखि तृतीय भाव अर्थात् तृतीय राशिमा चन्द्रमा ग्रह रहनेछ। यो अति उत्कृष्ट समय रहेको छ। तपाईँका सहोदरका व्यक्तिहरूको राम्रो साथ सपोर्ट पाउनुहुनेछ। दाजुभाइसँग केही मनमुटाव थियो भने पनि सुल्झनेछ र सम्बन्ध निकट बन्दै जानेछ। पारिवारिक सद्भाव कायम रहनेछ। काम गर्ने नयाँ नयाँ टेक्निकहरू तपाईँलाई सिक्ने अवसर मिल्नेछ भने मान्यजनसँगको सम्बन्धमा समेत निकटपन रहनेछ। कृषि कार्यमा लाग्ने व्यक्तिहरू तपाईँका लागि छोटो समयमा राम्रो उपलब्धि हासिल गर्न सकिने सम्भावना पनि देखिएको छ। पार्टनरसिपमा कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ लिन पनि सक्नुहुनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। सामाजिक सद्भाव कायम रहनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। यो समय तपाईँका लागि यो साताभरिको अति उत्कृष्ट समय रहेको छ। बुधबार दिउँसो 2:17 पछाडि शुक्रबार अहोरात्रसम्मको समय तपाईँको लागि कमजोर रहेको छ। चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले यो अवधिमा थालेका क्रियाकलापमा कमजोरीपना देखिनेछ। तपाईँले क्षणिक भरमा नै घाटा बेहोर्नुपर्ने अवस्था पो आउँछ कि भन्ने सम्भावना देखिएको हुनाले अलि सावधान रहनुहोस् र आफ्ना दैनिक गतिविधिमा व्यस्त रहने गर्नुहोस्। अघिल्ला दिनहरू थालेका अपुरा काम कार्यहरूलाई निरन्तरता दिनुहोस्, त्यो भने तपाईँको लागि शुभकारक बन्न सक्दछ। त्यस्तै गरी आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग केही मनमुटाव हुन्छ कि भन्ने सम्भावना देखियो। बोली वचन व्यवहारमा सजगता, संयमता र पूर्व तयारी गरेर, पूर्व टिपोट गरेर आफ्ना गतिविधिलाई अगाडि बढाउनुहोला। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ र पनि सामान्य स्वास्थ्य कमजोरीले भने छाड्ने छैन। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँले आफ्नो जिम्मेवारीबाट पन्छने काम नगर्नुहोस्, निरन्तरता दिनुहोस्, इमान्दारिता प्रदर्शन गर्नुहोस्, त्यो तपाईँको लागि शुभकारक बन्न सक्दछ। त्यस्तै गरी विद्यार्थी वर्गका लागि भने यो शनिबारको दिन अति उत्कृष्ट रहेको छ। नयाँ नयाँ टेक्निकहरू, नयाँ नयाँ कुराहरू सिक्न पाउनुहुनेछ। त्यस्तै गरी पारिवारिक सम्बन्धमा समेत सामान्य केही उतार चढाव भए तापनि झन् निकट बन्दै जान्छ र परिवारजनको साथ सपोर्ट भने यो दिनमा एकदमै राम्रो तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दाखेरिमा मीन राशि हुने जनहरू आइतबारको दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर आफ्नो काम कार्यबाट पछि नहट्नुहोस्, निरन्तरता दिनुहोला। सोमबारदेखि बुधबार दिउँसो 2:17 सम्मको समय अति उत्कृष्ट रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनुहोला। बुधबार दिउँसो 2:17 पछाडि शुक्रबार अहोरात्रसम्मको समय कमजोर रहेको छ, एकदमै सावधान रहनुहोला भने साताको अन्तिम दिन शनिबारको दिन मिश्रित फलदायी समय रहेको छ। यही अनुरूप अगाडि बढ्नुहोला। तपाईँको पनि यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यस्तै कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गर्न नभुल्नुहोला। आज पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिबाट अर्को भिडियोमा पुनश्च भेट्ने बाचा गर्दै म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।